बालकुमारी घटनामा मारिएका दुई युवकको शव गाउँमा लगियो। जनताको ध्यान अन्यत्र मोड्न प्रचण्डले बालकुमारी घटनालाई डिजाइन भने भीम रावलको उद्घोष। प्रधानमन्त्री प्रचण्डको सोही अभिव्यक्तिमाथि आपत्ति। खुल्ला प्रतिस्पर्धाबाट त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्त गर्न माग गर्दै नेविसंघको प्रदर्शन। एक महिनादेखि हरिबोल गजुरेलको राजीनामा होल्ड। आफूले दिएको राजीनामा हालसम्म स्वीकृत नभएको गरे पुष्टि। छिटो सम्पत्ति कमाउने मह चिन्ताको विषय बनेको प्रधानमन्त्री प्रचण्डको तर्क। खेल खेल्न अरूलाई पनि प्रेरित गर्नुहोस्, बालेन शाहको भनाई। आगामी दिनमा 10,000ले भाग लिन सक्ने आकर्षण बिन्दु बनाउन विद्यार्थीलाई आग्रह। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्य अस्पतालमा भर्ना। पुस मसान्तभित्र बुझाउँदा 10% कर छुट, बक्यौतामा लाग्ने सबै जरिवानामा पनि छुट हुने। एकीकृत समाजवादीले चुनाव हारेका र समानुपातिकमा नाम भएकालाई राष्ट्रिय सभामा नउठाउने। जाडोको बेला भिडकुटी मण्डपमा जुत्ता मेला 50% सम्म छुट। चलचित्र ए मेरो हजुर 5 निर्माण गर्ने झरनाको घोषणा। ए मेरो हजुर 5मा पनि सुहाना र अनमोल नै रहन सक्ने अनुमान। आन्तरिक तर्फका अधिकांश विमानस्थलमा उडान प्रभावित। रुकुम पश्चिममा माओवादीको समीक्षा। 33,000 घरधुरीमा भेटघाट, 18,000 अस्थायी आवास निर्माण। बझाङको चैनपुरमा डोजर पल्टिँदा चालकको ज्यान गयो। प्युठानको एरावती गाउँपालिकाले बालविवाहको सूचना दिनेलाई 25,000 पुरस्कार दिने। जापानमा शक्तिशाली भूकम्पपछि 155 प्रकम्पन, कम्तीमा 30 व्यक्तिको मृत्यु भएको पुष्टि। दक्षिण कोरियामा विपक्षी दलका नेतामाथि चक्कु प्रहार लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। बालकुमारी घटनामा मारिएका दुई युवकको शव गाउँमा लगियो। जनताको ध्यान अन्यत्र मोड्न प्रचण्डले बालकुमारी घटनालाई डिजाइन भने भीम रावलको भनाई। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। बालकुमारी घटनामा प्रहरी आक्रमणमा मारिएका युवक शव परिवारको जिम्मा लगाइएको छ। आज दिउँसो दैलेखका सुजन राउतको शव नेपाली सेनाको हेलिकप्टर मार्फत उनको घर पुर्याइएको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी खिमलाल भुसाले राउतको शव परिवारलाई जिम्मा लगाइएको र अन्त्येष्टिको तयारी भएको बताएका छन्। बालकुमारी घटनामा नै प्रहरीको गोली लागेर मृत्यु भएका आछमका वीरेन्द्र शाहको शव पनि आज नै परिवारको जिम्मा लगाइएको छ। आछमका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलका अनुसार वीरेन्द्रको शव सुर्खेत हुँदै आछम ल्याइएको जनाइएको छ। नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको ध्यान अन्यत्र मोड्न बालकुमारी घटनालाई डिजाइनको संज्ञा दिएको आरोप लगाएका छन्। प्रधानमन्त्री प्रचण्डले हिजो राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा नेपाली कांग्रेसले आयोजना गरेको सभालाई दुईजना युवाको हत्या हुने गरी भएको बालकुमारी घटना डिजाइन हुन सक्ने आशंका व्यक्त गरेका थिए। प्रधानमन्त्री प्रचण्डको सोही अभिव्यक्तिमाथि आपत्ति जनाउँदै नेता राहुलले सो डिजाइन कसले किन र कसरी गरेको हो भनेर प्रष्ट रूपमा भन्नुपर्ने बताएका हुन्। कांग्रेसका स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाले ग्रान्डेड डिजाइन भन्ने तर कसले कहाँ कसरी र किन गरिरहेको छ भनेर कहिल्यै नभनेरै झुटो प्रचारको भरमा सत्ता स्वार्थ पूरा गरेको उनको आरोप छ। प्रधानमन्त्री प्रचण्डलाई नेता राहुलले गिरिजाको प्रशंसकको संज्ञा दिँदै उनकै शैली अपनाएको आरोप पनि लगाएका छन्। साथै उनले प्रधानमन्त्री प्रचण्डले उक्त घटनालाई डिजाइनको संज्ञा दिएर जनताको ध्यान मोडी भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका बेला स्वेच्छाचारी निर्णय र सम्झौता गर्ने डिजाइन त होइन भनी आशंका व्यक्त गरेका छन्। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्न माग गर्दै प्रदर्शन गरेको छ। नेवी संघले आज काठमाडौँको प्रदर्शनी मार्गमा रहेको रत्न राज्य लक्ष्मी क्याम्पस अगाडिको सडकमा सडक बहससहितको प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा नेवी संघले त्रिभुवन विश्वविद्यालयमा हुने गरेको भागबण्डाको राजनीति अन्त्य गर्न र मेरिटका आधारमा भीसी नियुक्त गर्न माग गरेको छ। यसैगरी नेवी संघले प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र समेत बुझाएको छ। कार्यक्रममा सहभागीले प्रतिस्पर्धाबाट उपकुलपति बढ्छ, विश्वविद्यालयको गति अति भए खति हुन्छ, खति हुन नदिउँ, अब त ट्यु सुधार गरौं भन्ने लगायतका ब्यानर प्रदर्शन गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरेलले दिएको राजीनामा एक महिना पुग्न लाग्दा समेत स्वीकृत भएको छैन। प्रधानमन्त्रीसँग असन्तुष्टि जनाउँदै गजरेलले मक्सिर 20 गते राजीनामा दिए पनि अझैसम्म होल्ड भएर बसेको हो। गजरेलले आफूले दिएको राजीनामा हालसम्म स्वीकृत नभएको पुष्टि गरेका छन्। राजीनामा अहिलेसम्म स्वीकृत भएको छैन, किन स्वीकृत भएन उतै सोध्नुहोला उनले भने। यस्तै राष्ट्रिय सभामा जान लागि चर्चाबारे उनले लोभी पापीहरूले विषयान्तर गर्नका लागि चलाइएको हल्ला मात्रै भएको बताएका छन्। म राष्ट्रिय सभा जान राजीनामा दिएको होइन, विषयान्तर गर्नका लागि हल्ला चलाएका हुन् उनले भने। मैले जुन विषय उठाएर राजीनामा दिएको हो यसलाई विषयान्तर गर्न खोजियो। गत वर्ष सिन्धुली 2बाट प्रतिनिधि सभाको टिकट खोसिएपछि असन्तुष्ट भएका उनलाई प्रधानमन्त्री प्रचण्डले गत माघमा मन्त्री सरह सुविधा दिने गरी राजनीतिक सल्लाहकारमा नियुक्त गरेका थिए। पछिल्लो समय सचिवालयमा आफ्नो भूमिकाको मूल्याङ्कन नभएकोमा उनी असन्तुष्ट देखिन्थे। यस्तै सुशासनको पक्षमा सरकारले चालेको कदमबाट ब्याक भएकोमा पनि उनी सन्तुष्ट देखिएका छैनन्। सरकारको भूमिकाले जनता निराशा भएको उनको निष्कर्ष छ। बाँकी विषयमा राजीनामा स्वीकृत भएपछि मात्र बोल्ने उनले बताएका छन्। गजुरेलको राजीनामा स्वीकृत नभएको विषयमा प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द आचार्यले यस विषयमा आफूलाई केही थाहा नभएको बताएका छन्। उहाँको राजीनामा स्वीकृत भए कि भएन थाहा भएन, म बुझेर भनौला आचार्यले भने। राजीनामासँग आफ्नो कुनै सौदाबाजी नभएको पनि उनले जिकिर गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिटो सम्पत्ति कमाउने मोह बढ्नु चिन्ताको विषय भएको बताएका छन्। आज बिहान काठमाडौँमा आयोजित कान्तिपुर एजुकेसन समिटमा बोल्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। छिटो धेरै सम्पत्ति कमाउने मोहमा रोजगारीको अवसर प्राप्त गरेकाहरू नै विदेश पलायन भइरहेको उनको भनाइ छ। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भने उत्पादकत्वमा कमी, बेरोजगारी लगायतका कारण देशभित्र भविष्य नदेख्ने बाध्यात्मक परिस्थिति एक ठाउँमा छ, तर देशभित्रै रोजगारीको अवसर प्राप्त गरेका सामाजिक रूपमा समेत प्रतिष्ठित व्यक्तिहरूमा समेत यथाशीघ्र सम्पत्ति आर्जनको मोह अनपेक्षित रूपमा बढ्दै गएको छ। यो चाहिँ हाम्रा निम्ति साँच्चीकै चुनौतीको विषय हो उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले शैक्षिक नीति, पाठ्यक्रम र संरचनामा रूपान्तरण जरुरी भएको समेत बताएका छन्। शिक्षा लगायत राष्ट्रिय जीवनका अधिकांश क्षेत्रमा भूमण्डलीकरणको प्रभाव परिरहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भने भूमण्डलीकरणको प्रत्यक्ष प्रभाव विश्वभरि परिरहेको छ। त्यसमध्ये पनि नेपाल जस्ता विकसित देशहरूमा यसको बहुआयामिक प्रभाव चुनौतीको रूपमा विद्यमान छ। यसले साना स्वतन्त्र र स्वाधीन देशहरूको अर्थतन्त्र, शिक्षा, मनोविज्ञान र सामाजिक संरचनामा नै काफी हदसम्म हेरफेर ल्याएको बताएका छन्। यो तथ्यलाई विचार गरी शैक्षिक नीति, पाठ्यक्रम र संरचनामा परिवर्तन गरेर मात्र हामीले यो चुनौतीलाई छिचोल्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। 3 दिने राष्ट्रपति रनिङ सिल प्रतियोगिता आजबाट सुरु भएको छ। काठमाडौँको दशरथ रंगशालामा आजबाट 3 दिने राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा करिब 3200 जना विद्यार्थीले सहभागिता जनाएको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनले बताएका छन्। उनले यो संख्यालाई आगामी दिनमा बढाएर 10,000ले भाग लिन सक्ने आकर्षण बिन्दु बनाउन विद्यार्थीलाई आग्रह गरे। उनले मेडल ल्याउनु ठूलो कुरा नभएको भन्दै अरूलाई पनि इन्स्पायर बनाएर आफूसँगै खेल्ने बनाउनु ठूलो कुरा रहेको बताएका छन्। उनले भने आजबाट सुरु हुने 3 दिने राष्ट्रपति रनिङ सिल्डमा अहिले 3200 जना विद्यार्थीहरूले भाग लिनु भएको छ। आगामी दिनमा बढाएर बिस्तारै 5000 10,000ले भाग लिनुहोस्। मेडल ल्याउनु ठूलो कुरो होइन, अरूलाई पनि इन्स्पायर बनाएर आफूसँगै खेल्ने बनाउनु ठूलो कुरा हो। भोलिका दिनमा वर्ल्ड कप ल्याउनुहोस्, ओलम्पिक जित्नुहोस् भनेर म भन्दिन, त्यो प्रेसर दिन चाहन्न। तपाईँहरूले आफूसँगै अरूलाई इन्स्पायर गर्नुहोस्। मेयर शाहले वर्ल्ड कप र ओलम्पिक जित्नुहोस् भन्ने दबाव आफूले नदिने, बरु आफूसँगै अरूलाई पनि खेल्न प्रेरित गर्न आग्रह गरेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्य किरण अस्पताल भर्ना भएका छन्। 77 वर्षीय वैद्यको श्वास प्रश्वासमा समस्या भएपछि त्रिभुवन विश्व शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको हो। चिकित्सकहरूले केही दिन अस्पतालमै राखेर उपचार गर्नुपर्ने बताइएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल कार्यालय सदस्य इन्द्रमोहन सिगदेलले जानकारी दिएका छन्। उनको स्वास्थ्यमा सुधार हुँदै गएको पनि बताइएको छ। काठमाडौँ महानगरपालिकाले कर छुट सम्बन्धी सूचना प्रकाशित गरेको छ। जसअनुसार महानगरपालिकालाई बुझाउनु पर्ने सम्पत्ति कर, व्यवसाय कर र बहाल कर छ भने पुस मसान्तभित्र बुझाउँदा चालु आर्थिक वर्षको कर रकममा 10% छुट दिइनेछ। यस्तै महानगरपालिकाले जरिवाना छुट सम्बन्धी सूचना पनि प्रकाशित गरेको छ। जसअनुसार पुस मसान्तभित्र बक्यौता बुझाउँदा लाग्ने सबै जरिवाना छुट गरिएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले समयमै कर बुझाएर जरिवाना छुट सुविधा लिन अनुरोध गरेको छ। नेकपा एकीकृत समाजवादीले आन्सन राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वारको मापदण्ड बनाउने भएको छ। यसअघि चुनाव हारेका र समानुपातिक सूचीमा नाम राखेकाहरू नै अहिले राष्ट्रिय सभा सदस्य उम्मेद्वार बन्न दौडधुपमा लागेपछि सो पार्टीले मापदण्ड बनाउन लागेको हो। उम्मेदवारी दर्ता गर्नुअघि पार्टी सचिवालय बैठक बसेर मापदण्ड तय गर्छ, उपाध्यक्ष राजेन्द्र पाण्डेले भने। यसअघि चुनाव हारेका र समानुपातिक सूचीमा नाम लेखाएकाहरू माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार बनाउनु हुँदैन भन्ने मेरो स्पष्ट मत छ। उनले चुनाव हारेका र समानुपातिक सूचीमा नाम परेकाहरूलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाई पार्टी नबन्ने भन्दै पार्टी बैठकमै कुरा राखेको बताएका छन्। मैले यो कुरा पार्टी बैठकमै कुरा राखेको छु, तर निर्णय भइसकेको छैन। उम्मेदवारी दर्ता अघि निश्चित मापदण्ड बनाउँछौं, पाण्डेको भनाइ छ। फागुन 20बाट रिक्त हुने 20 पद मध्ये माघ 11 गते 19 पदमा निर्वाचन हुँदैछ। त्यसमध्ये एकीकृत समाजवादीका नन्दा चपाई र सिंह बहादुर विकको अवधि सकिँदैछ। कर्णालीबाट चपाई र बागमतीबाट विकका साथै एकीकृत समाजवादीकै चुनाव चिन्हबाट चुनाव लडेका खिमलाल देवकोटाको स्थान र थप एक सिट पाउनु पनि सो पार्टीले जनाएको छ। काठमाडौँको भिडकुटी मण्डपमा स्वदेशमा उत्पादित जुत्ता, चप्पल, छालाका वस्तु तथा सामग्री प्रदर्शन मेला जारी छ। जाडोको बेला भिडकुटी मण्डपमा जुत्ता मेला आयोजना गरी विशेष छुटमा जुत्ता चप्पल बिक्री भइरहेको आयोजकले जनाएको छ। स्वदेशी 11वटा कम्पनीको संयुक्त आयोजना तथा व्यवस्थापनमा सञ्चालनमा रहेको मेलामा नयाँ नयाँ मोडलका र विशेष गरी जाडो लक्षित जुत्ता चप्पल उपलब्ध रहेको संयोजक सबिन कार्कीले जानकारी दिए। मेलामा ग्राहकले 50% सम्म छुट प्राप्त गर्न सक्ने बताउँदै उनले मेलामा 30 भन्दा बढी ब्रान्डका झण्डै 6000 मोडलका जुत्ता चप्पल उपलब्ध रहेको जानकारी दिएका छन्। बालबालिका लगायत सबैका लागि उपयुक्त जुत्ता चप्पल मेलामा उपलब्ध छन्। एकै ठाउँमा धेरै प्रकारका जुत्ता चप्पल उपलब्ध हुँदा ग्राहकले आफ्नो आवश्यकता अनुसार खरिद गर्न सक्ने आयोजकको भनाइ छ। कलाकार, निर्माता तथा निर्देशक झरना थापाले चलचित्र ए मेरो हजुर 5 बनाउने भएकी छिन्। यसअघि ए मेरो हजुर 4 सिक्वेल निर्माण तथा निर्देशन गरेकी थापाले अंग्रेजी नयाँ वर्षको अवसर पारेर सिक्वेलको रूपमा ए मेरो हजुर 5 निर्माण गर्ने घोषणा गरेकी हुन्। थापाले यसअघि ए मेरो हजुरको दोस्रो, तेस्रो र चौथो सिक्वेलका साथै गत भदौमा प्रदर्शनमा आएको एक भागवत र गीता सामाजिक कथा नामक चलचित्र निर्माण गरेकी थिइन्। एक भागवत र गीताले प्रदर्शनको सम्मुखमा आएर विभिन्न धार्मिक संगठनहरूले चर्को विरोधको मार खेप्नु परेको थियो। विरोधकै बावजुद प्रदर्शनमा आएको एक भागवत र गीता नराम्ररी फ्लप भएको थियो। यो फिल्मको असफलतापछि केही समय चुप बसेकी झरनाले अहिले फेरि नयाँ फिल्म घोषणा गरेकी हुन्। उनले फिल्मको बारेमा अन्य जानकारी दिएकी छैनन्। स्वर्गीय शिव रेग्मी निर्देशित ए मेरो हजुरको दोस्रो सिक्वलबाट झरनाले निर्देशन थालेकी हुन्। आफ्नी छोरी सुहाना थापा र गेम स्टार अनमोल केसी फिचर रहेको यस अघिका सबै सिक्वल सफल भएको कारण ए मेरो हजुर 5 मा पनि सुहाना र अनमोल नै रहन सक्ने बताइएको छ। बाक्लो हुस्सुको कारण देशभरका विमानस्थलमा उडान प्रभावित भएको हो। त्रिभुवन विमानस्थलका प्रवक्ता सुभाष शाहका अनुसार नेपालगञ्ज, सुर्खेत, लुक्ला र भोजपुरको फलु विमानस्थलमा मात्रै उडान भएको छ। त्यसबाहेक तराईका सबै र पोखरा लगायतका पहाडी क्षेत्रका विमानस्थलमा पनि उडान भर्न सकिएको छैन। काठमाडौँ विमानस्थलमा भने कुनै समस्या नरहेको प्रवक्ता झाले बताएका छन्।
जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत नेकपा माओवादी केन्द्र रुकुम पश्चिमले अभियानको समीक्षा गरेको छ। माओवादीको आधार इलाकाको रूपमा रहेको रुकुम पश्चिममा अभियान भव्य रूपमा सम्पन्न भएको निष्कर्ष निकालिएको छ। अभियान अन्तर्गत विभिन्न श्रम अभियानका कामहरू भएका छन् भने भूकम्पपछि सिंगो पार्टी कमिटी भूकम्प प्रभावितको पुनर्स्थापना केन्द्रित भएको थियो। अभियान अन्तर्गत रुकुम पश्चिमको इन्चार्जका रूपमा जाजरकोटका गगन खड्का खटिएका थिए। अभियान अन्तर्गत जिल्लाभर 33,000 घरधुरीमा प्रत्यक्ष भेटघाट भएको दावी गरिएको छ। माओवादी रुकुम जिल्लाका संयोजक गोविन्द रोका सचिनले भूकम्प गएपछि पनि रुकुममा माओवादीले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। पार्टीका उपमहासचिव जनार्दन शर्मा प्रभाकरको नेतृत्वमा 3000 भन्दा बढी भोलिन्टियर खटेर 18,000 अस्थायी आवास निर्माण गरिएको रोकाले बताएका छन्। बझाङको चैनपुरमा डोजर दुर्घटना हुँदा चालकको ज्यान गएको छ। गैराती पुरानो बसपार्क नजिक डोजर दुर्घटना हुँदा बिरथारचिर गाउँपालिका 6 का 30 वर्षीय प्रकाश कठ्यातको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी दिपेश चौधरीले जानकारी दिएका छन्। बसपार्कबाट जय पृथ्वी नगरपालिकाको कार्यालयतर्फ जाँदै गर्दा डोजर सडकबाट खसेको र कठ्यातको सिटमुनि च्यापिँदा घटनास्थलमै ज्यान गएको चौधरीले जानकारी दिएका छन्। प्युठानको एडावती गाउँपालिकाले बालविवाह भएको जानकारी दिनेलाई 25,000 रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। गाउँपालिकाको 14औं गाउँसभाले बालविवाह भएको वा हुन लागेको जानकारी दिनेलाई 25,000 रुपैयाँ पुरस्कार दिने निर्णय गरेको हो। गाउँपालिकाका अध्यक्ष नबिल विक्रम शाहले गाउँसभाबाट बालविवाह रोकथाम र न्यूनीकरणका लागि यस्तो योजना ल्याएको जानकारी दिएका छन्। गाउँपालिकामा बालविवाह गर्नेको संख्या अत्याधिक देखिएपछि त्यसको रोकथामका लागि बालविवाह गर्नेको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरिएको जानकारी दिएका छन्। बालविवाह भएको हुँदै गरेको वा हुन लागेको जानकारी गाउँपालिका, प्रहरी कार्यालय वा जनप्रतिनिधिलाई गराउनेलाई पुरस्कार दिइनेछ उनले भनेका छन्। यसले बालविवाह न्यूनीकरणमा सहयोग पुग्ने आशा लिएको बताइएको छ। बालविवाह सम्बन्धी सूचना दिनेको नाम गोप्य राखिने अध्यक्ष शाहले बताएका छन्। मध्य जापान र आसपासका क्षेत्रमा शक्तिशाली भूकम्प गएपछि मृत्यु हुनेको संख्या 30 पुगेको छ। राष्ट्रिय समाचार एजेन्सी क्यान्डोले स्थानीय अधिकारीलाई उद्धृत गर्दै उल्लेख गरेको छ। भूकम्पबाट सबैभन्दा बढी प्रभावित इसिकावा प्रान्तमा भवन भत्किँदा आगलागी हुँदा कम्तीमा 30 जनाको मृत्यु भएको बताइएको छ। क्षतिको थप विवरण र फँसेका व्यक्तिहरूको बारेमा अन्यत्रबाट जानकारी आउने क्रम जारी रहेको बताइएको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले भूकम्पबाट प्रभावितको उद्धारलाई दुःख विरुद्धको लडाईँ भन्दै सरकारले प्रभावित क्षेत्रमा केही आत्मरक्षा बल बढाएको र सहयोग जारी राख्ने बताइएको छ। सोमबार इसिकावा प्रान्तमा 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। जापानमा मौसम विज्ञान एजेन्सीले आधिकारिक रूपमा यसलाई सन् 2024मा नोटो प्रायद्वीपीय भूकम्पको नाम दिएको छ। सोमबारदेखि जापानमा कम्तीमा 155 भूकम्प गएको छ। दक्षिण कोरियाका विपक्षी नेता ली जे म्युङमाथि चक्कु प्रहार भएको छ। प्रस्तावित विमानस्थलको भ्रमणपछि आयोजित पत्रकार सम्मेलनको क्रममा ली जे म्युमाथि चक्कु प्रहार भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। उनको घाँटीको देब्रे भागमा चक्कु प्रहार भएको र उनको उपचार जारी रहेको जनाएको छ। आक्रमणकारीलाई घटनास्थलबाटै पक्राउ गरेर कोरिया प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। ली सन् 2022 को राष्ट्रपतीय निर्वाचनमा राष्ट्रपति युनसुक एलोसँग थोरै मतान्तरले हारेका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।